यस ठाउँमा बलिउडको पीके मुभी सुट भएको थियो। मेरो युरोप मोटरसाइकल यात्राका दौरान आजको श्रृङ्खलामा आइपुगेको छु बेल्जियमको ब्रुज भन्ने सानो सहर। नेदरल्यान्ड्सबाट स्विजरल्यान्ड जाने बाटोमै परेकाले अघिल्लो रात काट्न यस ठाउँ छानेको थिएँ। आउनुहोस्, यो सहरमा सँगै राइड गरौँ।
Thank you. Good evening. पुरै हातमा जेल लिएर आज म छु ब्रुज भन्ने सिटी बेल्जियमको। म चाहिँ उ त्यो घरमा बसेको थिएँ हिजो राति, अनि साइडको घरमा नेपालीहरू हुनुहुन्छ अरे, तर अफसोस भेट भएन। Apart from that, we are going to see the city of Bruges. Let's go. हेर्नुहोस् है, यहाँ चाहिँ सानो सानो यस्तो बाटोहरू रहेछ होइन, अनि one way, mostly one way, एउटा डिरेक्सनबाट मात्रै जान मिल्ने। अहिले यहाँको 9 बजिरहेको छ। 9 बजे निस्किनुको रिजन चाहिँ के हो भन्दाखेरि 9 बजीसम्म चाहिँ फ्री पार्किङ रहेछ बाटोमा, त्यसपछि चाहिँ पेड पार्किङ रहेछ। अब फोकटमा पैसा किन तिर्नु, 9 अब 10 बजे यसै पनि निस्किने नै छु। सो अलिकति अर्ली निस्केर एक्सप्लोर गरौँ भनेर यो सानो सिटी। सो इँटाले नै बनाउँदो रहेछ, इँटा र सिमेन्ट युज गरेर घरहरू बनेको रहेछ। यो चाहिँ यहाँको मेन इन्ट्रान्स रहेछ होइन। त्यसपछि it look something like this.
धेरै समय नभएकाले एकछिन सर र सहर हेरेर फ्रान्सतर्फ जाने प्लान थियो। बिहानको 9 बजे तापनि सहर भने सुनसान नै देखिन्थ्यो। ब्रुजलाई भेनिस अफ the north भनेर पनि चिन्ने गरिन्छ र यसको श्रेय जान्छ यहाँका कनाल्सहरूलाई। यो टर्मले अरू नर्दर्न युरोपमा पर्ने यस्तै कनाल्स हुने ठाउँहरूलाई पनि समेट्छ। यो भन्दै गर्दा बाटोकै छेउमा एउटा कनाल रहेछ। Let's have a look.
बिहान घुम्नुको मजै छुट्टै छ, सब टुरिस्टहरू सुतिरहेको हुन्छन् होइन, हेर्नुहोस् न खाली छ। Now let's go towards the center.
त्यसपछि म लागेँ कनाल्सको छेउछेउ ब्रुजको सेन्टर खोज्दै। यहाँको मिडिभल आर्किटेक्चर्स, सुन्दर कनाल्स, ब्रिजेस, चर्चेस र ओभरअल भाइब्स एकदम फेरी टेल जस्तो थियो। सायद त्यही रिजन्सले गर्दा होला पीके जस्तो मुभी यहाँ सुट गरिएको थियो। त्यसै गरी वेदर, राइड र एम्बियन्स एकदमै मेस्मराइजिङ थियो।
We are at the center है गाइस। यहाँ प्रोभाब्ली आउन इलिगल होला होइन मोटरसाइकलमा, तर
ब्रुजको सेन्टरमा एउटा ठुलो चर्च देखिन्थ्यो र वरिपरि मिडिभल बिल्डिङ्स। यहाँको सिटी सेन्टरलाई युनेस्को वर्ल्ड हेरिटेज साइट भनेर डिक्लेयर गरिएको रहेछ। मिडिभल समयका सबै आर्किटेक्चर्स यति मजाले प्रिजर्भ गरेर राखिएको रहेछ कि यहाँ आउँदाखेरि कुनै प्राचीन युरोपियन सिटीमा भएको महसुस हुँदै थियो। नर्थ सीको किनारमा भएकाले पुरानो समयमा यो ठाउँ व्यापारको लागि प्रसिद्ध रहेछ। युरोपको मिडिल एजमा यहाँ टन्नै विभिन्न साना पसल हुने गर्दो रहेछ। ब्रुजको अथेन्टिसिटी र रिचनेसबाट मेस्मराइज हुँदै म सिटी सेन्टरबाट बाहिर निस्किएँ। अगाडि लामो बाटो थियो, कहाँसम्म पुगिन्छ थाहा थिएन, त्यसैले पहिला बाइकमा पेट्रोल हाल्ने डिसाइड गरेँ।
हेर्नुहोस् त, यो के अरे पुल, फोल्डेबल पुल रहेछ कि। सिप जाँदाखेरि चाहिँ माथि आउने, अरू बेला चाहिँ अनि गाडी आउँदाखेरि चाहिँ तल जाने। अहिले चाहिँ माथि भइरहेको रहेछ। Got myself cappuccino.
ग्यास स्टेसनमा एकछिन रोक्दै गर्दा कफीसँगै अगाडिको रुट प्लान गरेँ अनि लागे लक्जमबर्गतर्फ। लक्जमबर्ग घुम्ने कुनै उद्देश्य थिएन, तर बाटोमै पर्ने भएकाले भित्रबाट पास हुन भने मन लाग्यो।
हेर्नु न, यहाँको घरहरू चाहिँ अलिकति डिफ्रेन्ट रहेछ, ढुङ्गाले बनेको रहेछ। मलाई म्यापले फार्म हाउसको बाटो लगिरहेछ होइन। अनि अलिकति डिफ्रेन्ट भनेको जस्तै नेदरल्यान्ड्समा चाहिँ पुरै फ्ल्याट, जर्मनीमा पुरै फ्ल्याट ल्यान्ड थियो नि, यहाँ चाहिँ अलिकति उकालो ओह्रालो टाइप्स रहेछ। हेर्नुहोस् न, घर अलिकति भयो भने फरक रहेछ यहाँको। क्याराभ्यान अगाडिकोले ल्याङ हानिरहेछ, यसलाई ओभरटेक गर्नुपर्छ। स्टिल कारखाना जस्तो छ है। It's nice. Harvest season सकिसक्यो जस्तो छ, पराल ऱ्याप गरिरहेछ। ए अगाडि यो परालवाला ट्र्याक्टर रहेछ, अनि यसको त टायरै उडेछ यार। त्यो पछाडि भएको ट्रेलर थियो नि, त्यसको टायर बाटोमा छ कि यहाँको। सो लक्जमबर्गको बोर्डर क्रसिङमा आइपुग्यौँ हामी। हेर्नुहोस् न, अघि त्यो यहाँदेखि निस्क्यो कि, अनि यो तार पुरै हातमा जेलिएर मेरो माइक्रोफोन सेटअप थियो नि, यो एडाप्टरहरू निस्केर तार पुरै बाहिर निस्किरहेको रहेछ कि। यो सेटअप गर्न त अब यहाँ बाटोमा चाहिँ मिल्दैन। यो अगाडिको यो बोल्नेवाला माइक्रोफोन चाहिँ म निकालेर राखिदिन्छु, जस्ट क्यामेरा मात्रै राख्छु। अगाडिको लक्जमबर्ग सर हेरौँ न, अनि हामी फ्रान्सतिर लाग्छौँ।
करिब 4 घन्टाको राइडपछि म लक्जमबर्ग पुगेँ। दिउँसोको समय भएकाले होला त्यति भिड भने थिएन। जम्मा 2586 स्क्वायर किलोमिटर क्षेत्रफल भएकाले यो देश एकछिनमै पार गरे र फ्रान्सतिर लागे। फ्रान्सको न्यान्सी भन्ने गाउँमा एयरबिएनबी सस्तो रहेछ र मेरो बाटोमै पनि पर्दो रहेछ। सो आज राति चाहिँ त्यहीँ आराम गर्ने निर्णय लिएँ।
Quand il sort, qu'il ferme la porte à clé.
Oh, and whenever you go out, make sure to lock very well, just to make sure
Okay.
How you lock? You go tomorrow in the morning, you lock the, you take the key, you lock the
Door?
the door.
Yeah.
and you put the key.
Where will you be going?
Oh, Switzerland.
Switzerland. Switzerland.
Switzerland.
Switzerland. Ouais. C'est la Suisse.
So you take a bus?
C'est la Suisse.
Ah oui.
No, with a motorbike.
Oh, oh oui, il utilise son moto à Switzerland, Suisse.
Il va où? Oui, il va en Suisse.
Avec son moto.
Oui, en Suisse. J'en ai eu un ce matin qui partait en Suisse.
Yeah. So I started from Finland, then all the way to Sweden, Denmark, Germany, Netherlands, Belgium, Luxembourg, now France.
Ah d'accord.
Yeah, tomorrow Switzerland.
Et ça, one month.
Yes.
Oh, you're not tired?
Et une nuit, one night ou two night, Tu vois, partout.
One night. So do you travel maybe one night or
See you. Okay, thank you.
Bon, alors, good evening.
Good evening. भोक लागेर केही खानालाई यतातिर आएको छु। अब केही खाम अनि सुत्न जानुपर्छ। Pizza was good. Centre घुम्न जान्छु भन्ने सोचेको थिएँ तर मेरो युरोप मोटरसाइकल ट्राभलको आजको भ्लग हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र म नेक्स्ट डेको भ्लग लिएर छिटै आउनेछु। हस् त, धन्यवाद। चाबी यहीँ छोडेर गएको रहेछ। अनि अर्को कुरा, चाबी खोजेर 10 मिनटसम्म ब्यागमा चाबी खोजिरहेको रहेछ।